नमस्कार। नेपाली राजदूतावासको फेसबुक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। हरेक शुक्रबार हामी यहाँहरू समक्ष नेपाली राजदूतावासबाट उपस्थित हुने गर्दछौँ र यही सिलसिलामा आज म यसु बस्नेत, द्वितीय सचिव, यहाँहरू समक्ष उपस्थित भएको छु। यस कार्यक्रम सर्वप्रथम म सुरु गर्न गइरहेको छु। यस कार्यक्रममा हाम्रो एम्बेसीको एड्रेसबाट हाम्रो नेपाली राजदूतावास क्वालालम्पुरको विजमा प्याराडाइज नम्बर 63 जलान आम्पाङ क्वालालम्पुरमा रहेको छ। मैले फेरि पनि भने, हामी क्वालालम्पुरको विजमा प्याराडाइज नम्बर 63 जलान आम्पाङमा रहेको छौँ र साथै हामीलाई सम्पर्क गर्नको लागि तपाईँहरूले हाम्रो एम्बेसीको landline number, hotline number, email विभिन्न माध्यमबाट तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हामीलाई सम्पर्क गर्नको लागि हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 03 20 20 1898 तथा 03 20 20 1899। यो हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। यसमा तपाईँले हाम्रो कार्यालय समयमा तपाईँले केही पनि तपाईँको समस्या भए, केही सोध्नुपर्ने भए तपाईँले यस नम्बरमा कल गरेर हामीलाई सोध्न सक्नुहुनेछ। यसको इलावा हामीसँग रहेको छ हटलाइन नम्बर। यसमा तपाईँलाई कुनै पनि जानकारी चाहिएमा, केही समस्या परेमा हाम्रो कार्यालय समय बाहेक पनि तपाईँले हाम्रो हटलाइन नम्बरमा कल गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बर रहेको छ 016 2472 777। तपाईँले यसमा पनि कल गर्न सक्नुहुनेछ कार्यालय समय पश्चात पनि। साथै हामीलाई फोनको साथसाथै तपाईँले हामीलाई चाहिँ इमेल गरेर, मैले हरेकचोटि कार्यक्रममा आउँदाखेरि तपाईँले फोन जसले इमेल गर्न सक्नुहुन्छ, मैले इमेल गर्न सक्ने साथीहरूलाई भन्न चाहे, इमेल गर्न सक्ने साथीहरूले इमेल मार्फत तपाईँले आफ्नो समस्या, केही प्रश्न भए, तपाईँले लिनुपर्ने या सेवाहरूको सम्बन्धी केही प्रश्न भए तपाईँहरूले हामीलाई इमेल मार्फत आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। केही बुझ्नुपर्ने भए इमेल मार्फत प्रश्न राख्दा हामीले सधैँ नियमित रूपमा इमेलहरू चेक गर्ने गर्छौँ र त्यसको जवाब पनि दिने गर्दछौँ। त्यही भएर फोनहरू व्यस्त हुनसक्छ, जुन अधिकांशले जहिले पनि फोन उठेन भन्ने जुन समस्या भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले विशेष गरी जसले इमेल गर्न सक्नुहुन्छ, भाषाको कुनै लिमिटेसन छैन, तपाईँले हामीलाई नेपालीमा, इङ्ग्लिसमा जेमा सहज हुन्छ तपाईँहरूलाई त्यसमा लेखेर प्रश्न सोध्न सक्नुहुनेछ। र हामीलाई इमेल गर्नको लागि हाम्रो इमेल एड्रेस रहेको छ eonkualalumpur@mofa.gov.np। मैले फेरि पनि भने eonkualalumpur@mofa.gov.np। साथै हाम्रो तपाईँलाई श्रम सम्बन्धी, मैले श्रम सम्बन्धी मात्रै कुनै समस्या भए, केही भए तपाईँले चाहिँ हाम्रो लेबरको इमेल एड्रेस छ labor.eonkl@mofa.gov.np। यसमा श्रम सम्बन्धी केही प्रश्न भए तपाईँले यसमा पनि आफ्नो समस्या प्रश्न राख्न सक्नुहुन्छ श्रम सम्बन्धी मैले भने। र श्रम शाखाको हाम्रो डाइरेक्ट नम्बर रहेको छ 03 20 20 1901। यो हाम्रो श्रम शाखाको डाइरेक्ट नम्बर। यी विभिन्न माध्यमबाट तपाईँहरूले हामीलाई केही प्रश्न भए, केही समस्या भए हामीमा पुग्न सक्नुहुनेछ, हामीमा रिच गर्न सक्नुहुनेछ। यो रह्यो हाम्रो इमेल एड्रेसहरूको कुरा। अब यहाँ धेरै अहिलेदेखि नै प्रश्नहरू आउन थालिसकेको छ। म एक दुईवटा कुराहरू भनेर तपाईँहरूको प्रश्न लिन गइरहेको छु है त। सर्वप्रथम त अहिले मैले सुरु गर्न लागेँ। अहिले फ्लाइट्स जुन हाम्रो फ्लाइटहरू रोकिएको छ, अहिले जुन सस्पेन्ड भएको छ, त्यसको बारेमा जानकारी गराउन चाहे। अहिले नेपाल र मलेसिया बीचको फ्लाइट हाम्रो जेठको 17 गते यानि कि मेको अन्तिमसम्मलाई रोकिएको अवस्था छ। यहाँ धेरैजनाले फ्लाइट कहिले खुल्छ भन्ने जुन प्रश्न गरिराख्नु भएको छ, मैले भने फ्लाइट्सहरू मेको अन्तिमसम्मलाई बन्द छ। कहिले खुल्छ भन्ने कुरामा नेपाल सरकारबाट निर्णय भए पश्चात केही निर्णय भयो भने हामी त्यसको जानकारी हाम्रो फेसबुक वेबसाइटमा राख्नेछौँ वा फेसबुक लाइभबाट पनि हामी आएर जानकारी गराउनेछौँ। त्यो भएर चाहिँ तपाईँलाई कहिले खुल्छ भन्नेको जवाफ मैले त्यसरी सम्बोधन गर्न चाहेँ। साथै अर्को भनेको चाहिँ हाम्रो जो साथीहरूले चेकआउट मेमो गरेर बस्नुभएको छ, जसले आफ्नो काम सकेर चेकआउट मेमो गरेर टिकटहरू सबै रेडी गरेर बस्नुभयो र जो फ्लाइट्समा जान पाउनु भएन उहाँहरूको लागि चाहिँ हाम्रो विनम्र अनुरोध छ, धैर्य धारण गरेर बस्नुहोस्। फ्लाइट खुलेपछि तपाईँहरू अवश्य जान पाउनुहुनेछ। त्यो भएर चाहिँ चेकआउट मेमो गरिसकेको हकमा, काम दाजुभाइहरूको हकमा, दिदीबहिनीहरूको हकमा तपाईँ धैर्य गरेर बस्नुहोला। साथै जसको भिजा सकिएर जो घर जाने तयारीमा हुनुहुन्थ्यो, चेकआउट मेमो गर्नुभएको थिएन, उहाँहरूको हकमा चाहिँ उहाँहरूले कम्पनीलाई भनेर कि स्पेसल पासको लागि रिक्वेस्ट गर्नु पर्यो कि भिजा लगाएर बस्नु पर्यो है, दुईटामा एक थोक गर्नु पर्यो तपाईँहरूको हकमा चाहिँ। जो चेकआउट मेमो गरिसक्नु भएको छ उहाँहरूले चाहिँ वेटै गरेर बस्नु पर्यो, उहाँहरूको हकमा अब भिजा लाउन सक्ने अवस्था हुँदैन, त्यो भएर चाहिँ उहाँले वेट गर्नु पर्यो। साथै मैले जुन फ्लाइट कहिले खुल्छ भन्ने जुन प्रश्नहरू म धेरै देखिरहेको छु, मैले के भन्न चाहेँ भन्दा फ्लाइट खुल्नेतर्फ हामी दूतावासले यथासम्भव भएसम्म हामीले फ्लाइट सुचारू गर्नको लागि हाम्रो तर्फबाट गर्नुपर्ने प्रयासहरू हामी गरिरहेको छौँ र त्यो कुरामा चाहिँ मैले जानकारी गराउन चाहेँ है त। अब यो एकजनाले एकदम राम्रो प्रश्न गर्नुभयो, यो रिक्यालिब्रेसन प्रोग्राम पनि रोकिएको हो भनेर सोध्नु भएको छ। जुन घर फिर्ती कार्यक्रम छ त्यो रोकिएको छैन हजुर, जुन 30 सम्म मलेसिया तर्फबाट त्यो रोकिएको छैन है। यसले मैले फ्लाइट रोकिएको मात्रै कुरा गर्दैछु। यो फ्लाइटकै सन्दर्भमा जो नेपाली दाजुभाइहरू जो मलेसिया आउनलाई तयारी भएर बस्नुभएको थियो, जसले इमिग्रेसनको अप्रुभल लिएर मलेसिया आउन जो तयार भएर बस्नुभएको थियो, उहाँहरूको लागि पनि फ्लाइट बन्द भएपछि दुवैतिरलाई अप्ठ्यारो त पर्यो नै, तर यदि फ्लाइट खुलिहालेको अवस्थामा पनि मलेसियाको तर्फबाट पनि अहिले नेपालीलाई आउन रोकेको अवस्था छ। त्यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। फ्लाइट नेपाल तर्फबाट रोकिएको छ, तर त्यसको अलावा चाहिँ हाम्रो मलेसिया तर्फबाट नेपालीलाई यहाँ आउनको लागि पनि रोक लगाइएको अवस्था छ। त्यही भएर जो नेपालबाट मलेसिया आउनलाई जो तयार, जो भिजा अलरेडी भएको बिदामा जानुभएको दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ यो विशेष भयो। उहाँहरूको हकमा पनि मलेसियाले अहिले नेपालीलाई आउन रोकेको अवस्था छ, त्यो मैले जानकारी गराउन चाहेँ। दोस्रो कुरा भनेको अहिले एमसिओ लागू भएको अवस्था छ, यहाँ सम्पूर्णलाई जानकारी छ। हाम्रो एमसिओ अहिले मे 12 देखि जुन 7 सम्म, 7 तारिकसम्म, जुन महिनाको 7 तारिकसम्म एमसिओ लागू भएको अवस्था छ। त्यो भएर चाहिँ जो जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित साथ बस्नुहोस्, किनकि कोभिडको महामारी छ। त्यो अवस्थाले गर्दाखेरि चाहिँ जो जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित तौरले बस्नुहोस्। काम भएको अवस्थामा मात्र बाहिर निस्किनु होला। काम बिना काम, कागज बिना त एकदमै निस्किँदै ननिस्किनु होला। केही काम विशेष त निस्किनु परे पनि तपाईँको कार्यालयमा जानुपर्ने, काममा जानुपर्ने अवस्थामा आफ्नो कागज, मैले फेरि पनि भने, आफ्नो कार्यालयबाट कुनै कागज मगाउन सक्नुहुन्छ, यो काम गर्ने भन्ने आइडेन्टिटी कार्ड हुनसक्छ, तपाईँको भिजाको कपी हुनसक्छ, त्यो सम्पूर्ण कागजात आफूसँग बोक्नु होला। कृपया मैले फेरि पनि अनुरोध गरेँ, नत्र इमिग्रेसनहरूले पुलिसहरूबाट चेक हुँदैछ यो एमसिओमा हिँड्नेहरूलाई होइन। त्यो भएर चाहिँ काम परेमा जहाँ हिँड्नु परेमा चाहिँ तपाईँले आफ्नो कागजात चाहिँ अवश्य बोक्नु होला। काम बिना बाहिर निस्किने काम नगर्नु होला, घुम्ने कामहरू केही पनि नगरिदिनु होला कृपया। धेरै अनुरोध छ हाम्रो तर्फबाट, किन भन्दा यसभन्दा पहिलाको एमसिओमा पनि धेरै नेपालीहरू चाहिँ यहाँको पुलिसले पक्रेको अवस्था थियो। त्यो भएर चाहिँ तपाईँहरू बिना काम आफ्नो ठाउँबाट बाहिर ननिस्किनु होला, काम परेको अवस्थामा कागज बोकेर मात्र निस्किनु होला। एउटा अनि तेस्रो कुरा मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ तपाईँहरू यहाँमध्ये जो हेरिराख्नु भएको छ, तपाईँहरू एम्बेसी आउनुपर्ने, कसैको पासपोर्ट रिन्यू गर्नुपर्ने हुनसक्छ, कसैको कुनै कागजातहरू प्रमाणीकरण गर्न सक्नु पर्न सक्छ। उहाँहरूको हकमा यदि तपाईँ क्वालालम्पुरबाट बाहिर हुनुहुन्छ भने पुलिस अप्रुभल लिएर, जुन तपाईँलाई थाहा छ अहिले इन्टरस्टेट ट्राभलहरू रोकेको अवस्था छ धेरै पहिलादेखि नै, आउनै परेको अवस्थामा पनि तपाईँहरूले कागजात पुलिसको पर्मिसन लिएर मात्र आउनुहोला, आफूसँग कागज सब पक्का गरेर मात्रै हिँड्नुहोला। त्यो पनि मैले अनुरोध गर्न चाहेँ। यहाँ धेरैजना यतिकै म एम्बेसी आउने भन्दै कागज कुनै तयारी बिना, पूर्व तयारी बिना, अप्रुभल बिना आउनुभएको भन्ने कुरा बुझिएको छ, त्यस्तो नगरिदिनु होला। त्यो भएर चाहिँ आफ्नो कागजात पुलिस अप्रुभल आउनै पर्ने अवस्थामा पुलिस अप्रुभल लिएर मात्र आउनुहोला। तपाईँको यदि आउनै पर्ने छ भने मात्रै एम्बेसी आउनुहोला। तपाईँको फोन गरेर, इमेल गरेर, यदि तपाईँलाई कुरै मात्र बुझ्नु छ भने तपाईँले इमेल मार्फत, फोन मार्फत आफ्नो कुराहरू बुझ्नको लागि चाहिँ हामीसँग फोन गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुनेछ। कुरै बुझ्नको लागि मात्रै एम्बेसी नआउनु होला, अहिलेको अवस्थामा काम छ भने मात्रै आउनु होला। त्यो मैले मेरो तर्फबाट भन्नुपर्ने कुराहरू भने होइन। अर्को एउटा थप कुरा भनेको चाहिँ यहाँ धेरैजनाले चाहिँ आफ्नो कागज किन भन्दा म पासपोर्ट साथै कागज प्रमाणीकरण समेत हेर्ने भएको अवस्थामा धेरैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एम्बेसीमा आफ्नो कुनै कागजात प्रमाणीकरण गर्नुपर्ने छ भने उहाँहरूले आफूले प्रमाणीकरण पर्ने कागजको के के चाहिन्छ, एम्बेसी आउँदा कुन टाइममा आउने, कति राजस्व लाग्छ, के के कागजात लाग्छ, त्यो नबुझिकन आउँदाखेरि चाहिँ उहाँहरूले फर्किनु परेको, खाली हात फर्किनु परेको अवस्था छ। त्यो भएर चाहिँ तपाईँले एम्बेसी आउनु पूर्व हाम्रो एम्बेसीमा एउटा त इमेल मार्फत पनि बुझ्न सक्नुहुनेछ, अर्को सबैभन्दा राम्रो हामीले जानकारी, सम्पूर्ण जानकारी चाहिँ हाम्रो वेबसाइटमा राखेका हुन्छौँ। त्यो भएर आफूले लिनुपर्ने सेवा सम्बन्धी सम्पूर्ण जानकारी वेबसाइटमा हेरेर जानकारी लिएर मात्र एम्बेसी आउनुहोला। तपाईँले लाग्ने राजस्व, तपाईँले बुझाउनु पर्ने कागजात, साथै के के कागजहरू चाहिन्छ होइन, कति बेला आउनुपर्छ, समय, कार्यालय समय, त्यो सबै विचार गरेर आइदिनु हुन हाम्रो अनुरोध छ। ल, अब मैले यति भन्दै मैले अब प्रश्नहरू लिन चाहेँ है त। फ्लाइट फास्ट खोलिदिनु पर्यो भन्नुभयो। मैले अघि पनि भनिसकेँ, हाम्रो तर्फबाट गर्नुपर्ने प्रयास हाम्रो जारी छ। फ्लाइट सुचारू गर्नको लागि हामी गर्दैछौँ, त्यो मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। चार्टर फ्लाइट सम्बन्धी के कस्तो भइरहेको छ भन्ने कुरो भयो। चार्टर फ्लाइट सम्बन्धी आजको मितिसम्म केही पनि अहिलेसम्म कन्फर्म भएर आएको अवस्था छैन। त्यो भएर चाहिँ मैले यसमा चाहिँ के आएपछि हामी अवश्य जानकारी गराउनेछौँ। फ्लाइट टिकट लिएको मान्छेहरूको के हुन्छ भनेर लेख्नु भएको छ। मैले अघि पनि भने, अब यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ, यो महामारीको कारणले नेपाल, मलेसिया लगायत सम्पूर्ण विश्वमै नै अहिले अप्ठ्यारो अवस्था छ। त्यो कारणले फ्लाइटहरू रोकिनु पर्यो, जुन केसेसहरू बढिरहेको छ। त्यो भएर अहिलेको अवस्थामा चाहिँ कृपया धैर्य गरेर आफ्नो कागजहरू अभियसली सम्हालेर बस्नुहोला, पर्खिनुहोला र फ्लाइट खुलेपछि तपाईँहरू अवश्य जान पाउनुहुनेछ। पासपोर्ट, मेरो पासपोर्ट बन्छ कि बन्दैन भनेर लीला र शैलीजीले सोध्नु भएको छ। पासपोर्ट बन्छ। पासपोर्टको लागि तपाईँकोसँग कागजात भनेको नागरिकता, पुरानो पासपोर्ट, हराउनेको हकमा पासपोर्टको विवरण र राजस्व भनेको रिन्यूको हकमा पुरानो पासपोर्ट भएर तपाईँको पासपोर्टको डेट सकिँदैछ, पाना सकिएको अवस्थामा 220 रिङ्गेट, मलेसियन रिङ्गेट र तपाईँको पासपोर्ट हराएको छ, पुरानो हराएको छ, तपाईँको पासपोर्ट केही कारणले बिग्रिएको छ, ड्यामेज भएको छ भने 420 रिङ्गेट। राजस्वको कुरा गरेँ। सामान्य रिन्यूको लागि 210 र ड्यामेज लसको केसमा 420। तपाईँसँग हुनुपर्ने कागजात भनेको मैले अघि पनि भने, नागरिकता र पुरानो पासपोर्ट, हराएको हकमा पासपोर्टको विवरण, त्यति हुनु पर्यो है त। मिस, ट्राभल डकुमेन्ट बनाएको छु तर फ्लाइट बन्द भएर डकुमेन्टको डेट एक्सपायर भयो। ट्राभल डकुमेन्टको डेट एक्सपायर हुनेहरूको हकमा तपाईँहरू ट्राभल डकुमेन्टको डेट एक्सपायर भएको छ भने पुनः एम्बेसी आएर ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। एकजनाले निर्गुण मुखियाजीले मेरो कम्पनीले 5 महिना तलब दिएको छैन भन्नुभयो। जसले मेरो तलब दिएको छैन भन्नुभयो, मैले अघि पनि हाम्रो इमेल एड्रेस दिइसकेँ। हाम्रो यो श्रम सम्बन्धी विषय भएको कारणले श्रम सम्बन्धी इमेल एड्रेस labor.eonkl@mofa.gov.np वा हाम्रो जुन एम्बेसीको इमेल एड्रेस छ eonkualalumpur@mofa.gov.np, त्यसमा इमेल गर्नुहोस् वा तपाईँले फोन गर्न सक्नुहुनेछ। मैले यो कार्यक्रम फेरि अगाडिबाट हेर्नुभयो भने फोन नम्बर सबै दिइसकेको छु, त्यसमा फोन गर्नुहोस्। किन भन्दा 5 महिनादेखि स्यालेरी नदिनु भन्दा तपाईँको गम्भीर विषय हो, यसमा हामी अवश्य केही गर्नेछौँ। कृपया हामीलाई जानकारी डिटेलमा दिनु पर्यो, म यति मात्रै जानकारी दिएर हामीलाई पुग्दैन। तपाईँले सम्पूर्ण जानकारी लेखेर वा लेखेर पठाउनु होला। हामीले तपाईँको कम्पनीको नाम, तपाईँको नाम, तपाईँको पासपोर्टको विवरण, फोन नम्बर, यो सम्पूर्ण जानकारी चाहिँ, किन भन्दा यति इन्फर्मेसन हामीले काम अगाडि बढाउन सक्दैनौँ है त। त्यो भएर सम्पूर्ण जानकारी चाहिँ दिनुहोला हामीलाई। मेरो पासपोर्ट 15 महिना मात्र बाँकी छ, भिजा लाग्छ कि लाग्दैन? मलेसियाको हकमा तपाईँहरूलाई 16 महिना 17 महिना माग्ने अवस्थामा चाहिँ तपाईँको भिजा नलाग्न सक्छ है। त्यही 15 महिना मात्र बाँकी छ भने र तपाईँको भिजा अब केही महिनामा सकिँदैछ भने तपाईँ पासपोर्ट बनाउन आउन सक्नुहुनेछ। मैले त्यति जानकारी गराएँ है त। अर्को एकजनाले म जोहोरबाट एम्बेसी आउन के गर्नुपर्छ भन्नुभयो। तपाईँ यदि कुनै कम्पनीमा हुनुहुन्छ भने तपाईँको कम्पनीले रिक्वेस्ट गरेर पुलिससँग अप्रुभल लिन सक्छ। पुलिस अप्रुभल लिएर तपाईँ कुआलालम्पुर आउन सक्नुहुनेछ है। तर तपाईँसँग पुलिस अप्रुभल बिना तपाईँ आउन मिल्दैन जोहोरबाट कुआलालम्पुर। धेरै प्रश्न फ्लाइट सम्बन्धी छ, मैले फ्लाइट सम्बन्धी मैले जवाब दिइसकेँ। एम्बेसी आउनको लागि के के पेपर चाहिन्छ? पासपोर्ट आएको छ कि छैन मेरो कसरी थाहा पाउने भनेर प्रेम पण्डितजीले सोध्नु भएको छ।
प्रेमजी, एउटा त तपाईँले डेट लेखिदिनु भएको म ठ्याक्क भनिदिन्छु तपाईँको आएको छ कि छैन भनेर है। पासपोर्ट सम्बन्धी हामीले पासपोर्ट आएको जतिको लिस्ट हामीले हाम्रो वेबसाइट, फेसबुक दुईटैमा राखेका हुन्छौँ। त्यही भएर तपाईँले यदि तपाईँको पासपोर्ट 17 अप्रिल, पछिल्लो महिना 17 अप्रिलसम्म तपाईँले अप्लाई गर्नुभएको छ भने तपाईँको पासपोर्ट आइसकेको हुन्छ। अहिले हाम्रो एम्बेसीमा 17 अप्रिलसम्मको पासपोर्ट आइसकेको छ। अप्रिल महिनाको 17 तारिकसम्म जसले अप्लाई गर्नुभएको छ उहाँको पासपोर्ट आइसकेको छ। यदि 17 अप्रिलसम्म पनि कसैले पासपोर्ट अप्लाई गरेर आएको छैन भने छिटोभन्दा छिटो एम्बेसीमा तपाईँले सम्पर्क गर्नुहोला, किनकि कहिले केही समस्या भएर, प्राविधिक केही समस्या भएर पासपोर्टमा समस्या आएको हुनसक्छ। त्यो भएर चाहिँ तपाईँले 17 तारिकसम्म अप्लाई गरेको कसैको पासपोर्ट लिस्टमा देखिएन भने तपाईँले एम्बेसीमा सम्पर्क गर्नुहोला। मैले फेरि भने 17 तारिकसम्मको, त्यस पश्चातको चाहिँ अब अहिले फ्लाइटहरू रोकिएको अवस्था छ, त्यही भएर केही ढिलाइ हुने हामीले बुझेको छौँ, किनभने फ्लाइटहरू रोकिएको अवस्था छ, त्यही भएर पासपोर्ट आउन ढिलाइ हुन्छ। एमसीयूमा इलिगल मान्छे कसरी जाने एम्बेसीमा भन्नुभएको छ। यदि तपाईँ एम्बेसीमा केही कामले केही कागज बनाउन, ट्राभल डकुमेन्ट बनाउन आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ तपाईँले हामीलाई इमेल गर्नुभयो भने हामीले तपाईँको अपोइन्टमेन्ट कन्फर्म गरिदिन सक्छौँ है। त्यसको आधारमा तपाईँले पुलिसकोमा गएर तपाईँले अप्रुभल लिन सक्नुहुन्छ। तपाईँले पुलिस स्टेसन गएर त्यहाँ एम्बेसी जाने प्रयोगको लागि तपाईँले अप्रुभल लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नु पर्यो अप्रुभलको लागि। मेरो भिजाको डेट सकियो र अब म इलिगल हुन्छु भनेर सोध्नु भएको छ एकजनाले। अब यो एमसीको बेलामा तपाईँको भिजा सकियो भने एक नम्बर त तपाईँले भिजा रिन्यू, तपाईँ यदि कन्टिन्यू गर्ने भने भिजा बढाउनको लागि केही रोकिएको छैन। यदि तपाईँ भिजा सकियो र घर जाने तयारीमा हुनुहुन्छ भने तपाईँ चेकआउट मेमो लिएर बस्नुभयो भने फ्लाइट खुले पश्चात तपाईँ जान मिल्छ, तपाईँ इलिगल हुनुहुन्न है। त्यसपछि तपाईँले इमिग्रेसन गएर तपाईँको यदि चेकआउट मेमो रिन्यू गर्नुपर्ने छ भने गर्न सक्नुहुनेछ। त्यो भएर चाहिँ तपाईँ इलिगल हुनुहुन्न है। फ्लाइट रोकिएको कारणले तपाईँ जान पाउनु भएन भने तपाईँ इलिगल हुनुहुन्न। त्यसलाई इमिग्रेसन गएर कागजात, आवश्यक कागजात बनाउन मिल्छ। जुनको फ्लाइटको अहिलेसम्म केही अब कन्फर्मेसन आएको छैन, फ्लाइट खुल्ने नखुल्ने त्यस पश्चात 31 मे पश्चात होइन, त्यो भएर चाहिँ जुनको अहिले हामीले भन्न सक्ने अवस्था छैन। एकजनाले लेखी बद्रीजीले एउटा जेल सम्बन्धी प्रश्न सोध्नुभयो। लेखीजी, तपाईँले आफ्नो भाइ जेलमा पर्नु भएको छ भनेर लेख्नु भएको छ है। तपाईँले एकचोटि हामीलाई इमेल गरिदिनुहोस् तपाईँको भाइको नाम, पासपोर्ट नम्बर छ भने, वा हाम्रो एम्बेसीको ल्यान्डलाइन नम्बरमा कल गरेर तपाईँले एक्सटेन्सन नम्बर 3 हान्नुभयो भने हाम्रो जेल शाखामा जान्छ, त्यहाँ कल गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। सबैभन्दा राम्रो तपाईँले इमेल एकचोटि गरिदिनु भने हामी तपाईँलाई इमेल मार्फत जवाफ दिनेछौँ। त्यही भएर लेखीजीले साउदीबाट अहिले मेसेज गर्नुभएको रहेछ, जेल सम्बन्धी तपाईँले एकचोटि इमेल गरिदिनुहोस् प्लिज है। त्यसो भए हामी तपाईँ उहाँको नाम, पासपोर्ट नम्बर, कहिले जेलमा पर्नुभएको जे जानकारी छ तपाईँको एकचोटि हामीलाई इमेल गरेर पठाइदिनु होला, हामी अवश्य पनि रिप्लाई गर्नेछौँ। मेरो भिजा डिसेम्बर 2020मा सकिएको, भिजा किन लाग्दैन? भिजा नलाग्ने भन्ने हुँदैन, केही समस्या भएको हुनुपर्छ है। भिजा नलाग्ने भन्ने कि प्रक्रियामा हुनुपर्छ, किन भन्दा डिसेम्बर पछि 5 महिनासम्म भिजा नलाग्ने भन्ने हुँदैन। कृपया तपाईँको कम्पनीसँग एकचोटि बुझ्नुहोस् है। तपाईँको यदि 5 महिना 6 महिना भिजा लागेको छैन भने तपाईँ इलिगल हुन सक्ने सम्भावना धेरै हुन्छ होइन, तपाईँको यदि कम्पनीले प्रोसेस गरेको छैन भने। त्यो भएर तपाईँले कृपया हामीलाई इमेल मार्फत, फोन मार्फत तपाईँको कम्पनीको विवरण दिनुहोला एकचोटि। र मैले अघि श्रम सम्बन्धी हाम्रो डाइरेक्ट नम्बर इमेल दिएको छु, त्यसमा लेख्नुहोला। 5-6 महिना भिजा नलाग्ने भन्ने हुँदैन है। एकजनाले धेरै गाह्रो भयो, गाह्रो अवश्य भएको छ, या सबैलाई गाह्रो भएको अवस्था छ, तपाईँहरूको समस्या हामी बुझ्छौँ, तर अहिलेको अवस्थामा धैर्य धारण गरेर बस्दिनु हुन हाम्रो अनुरोध छ। मे 26 तारिक प्लेन फ्लाइट छ कि छैन? छैन हजुर, छैन है। मेको विजय थापाजीले एकदम राम्रो प्रश्न गर्नुभएको छ। उहाँ बिदामा, सबैको लागि हो है यो, बिदामा जो घर जानुभयो, जो बिदामा घर गएपछि चेकआउट मेमो हुँदैन, गएपछि नेपाल गएपछि तपाईँहरूको भिजा सकियो र अब मलेसियामा आउन मिल्छ मिल्दैन र म ब्ल्याकलिस्ट हुन्छु कि हुँदैन भनेर सोध्नु भएको छ। विजय थापाजी, मैले तपाईँको प्रश्नलाई सम्बोधन गर्दै अरू के जानकारी गराउन चाहे अरूलाई भन्दाखेरि, तपाईँ यदि बिदामा जानुभएको हो चेकआउट नगरिकन तपाईँ नेपाल हुँदा हुँदै तपाईँको भिजा एक्सपायर भयो भने एक तपाईँ मलेसिया आउन पाउनुहुन्न, भिजा सकिसक्यो तपाईँको। दोस्रो नम्बरमा भोलिको दिनमा तपाईँलाई मलेसिया आउनको लागि तपाईँलाई अप्ठ्यारो हुन्छ, त्यसको लागि तपाईँले आफ्नो कम्पनीमा सम्पर्क गर्ने। आफ्नो कम्पनीले, तपाईँको कम्पनीले तपाईँ गए पश्चात तपाईँको पासपोर्टको कपी, तपाईँले यहाँबाट नेपाल यहाँबाट एक्जिट गरेको जुन छाप हुन्छ नि मलेसिया इमिग्रेसन लागेको त्यो छाप, नेपाल एन्टर गरेको जुन छाप हुन्छ त्यसलाई सुरक्षित राख्नुहोला। त्यसको आधारमा यहाँ चेकआउट मेमो गर्न मिल्छ है। तपाईँ नेपाल गएपछि तपाईँको कम्पनीले चेकआउट गरिदिन मिल्छ यदि तपाईँको चेकआउट भएको थिएन भने। त्यो गरेपछि पश्चात तपाईँको नियमपूर्वक चेकआउट भयो भने तपाईँ भोलिको दिनमा मलेसिया आउन मिल्छ, फेरि नियमित प्रक्रियाबाट भिजा लगाएर। तर तपाईँ गए बिदामा जानुभयो, तपाईँको कम्पनीले यहाँ चेकआउट गरिदिएन भने, चेकआउट गर्न मैले चाहे आवश्यक कागजात भने तपाईँ यहाँबाट पासपोर्टको कपी, तपाईँको यहाँबाट जाँदाखेरिको एक्जिटको जुन छाप हुन्छ त्यो, तपाईँ नेपाल छिर्दाखेरिको जुन छाप हुन्छ त्यो बाहेक त्यो तपाईँले रेडी गर्ने कागजात भयो, त्योभन्दा बाहेक तपाईँको कम्पनीले गर्छ होइन। त्यति कागजको आधारमा तपाईँको चेकआउट हुन्छ। त्यो चेकआउट भयो भने मात्र तपाईँ भोलिको दिनमा तपाईँले भिजा लगाएर लाउनु पर्ने भिजा लगाएर तपाईँ मलेसिया छिर्न सक्नुहुन्छ, नत्र ब्ल्याकलिस्ट हुनुहुन्छ। त्यही भएर तपाईँ जो बिदामा जानुभएको छ, जसको भिजा एक्सपायर भयो, उहाँले आफ्नो कम्पनीलाई सम्पर्क गर्न हुन हाम्रो अनुरोध छ। मैले त्यो एकदम विजयजीको प्रश्नलाई मैले त्यो सम्बोधन गरेँ। गोपाल धामीजी, मेरो नयाँ पासपोर्ट बुझाएको 4 महिना भइसक्यो, कहिले आउँछ? गोपाल धामीजी, 4 महिना लाग्दैन पासपोर्ट बन्नको लागि। तपाईँले कहिले अप्लाई गर्नुभएको, तपाईँको रसिद, पासपोर्टको कपी हाम्रो इमेलमा चाँडोभन्दा चाँडो पठाउनुहोस्। तपाईँले कुन डेटमा अप्लाई गर्नुभएको गोपाल धामीजीलाई मैले भने, हामी त्यसको के भएको रहेछ बुझेर तपाईँ आउनुपर्ने भए हामी त्यसको पनि जानकारी गराउनु पर्ने गर्नेछौँ। तपाईँको पासपोर्ट सायद आइसकेको हुनसक्छ वा केही समस्या भएको हुनसक्छ होइन। यहाँ तपाईँको नामको आधारमा मात्र हामीले खोज्न सक्दैनौँ। त्यो भएर यसरी चाँडोभन्दा चाँडो इमेल गरिदियो। 4 महिना लाग्दैन है, पासपोर्ट बन्न 4 महिना लाग्दैन। अब फ्लाइटै बन्द भयो भने अलग कुरा हो, अहिले अवस्थामा लागेको थिएन है, 17 तारिकसम्मकोमा 4 महिना लागेको थिएन। 4 महिनामा पनि आएन भने तपाईँ एकचोटि एम्बेसी आएर पनि आफ्नो बुझ्न सक्नुहुनेछ है। यो धेरैले मेरो पासपोर्ट बन्यो कि बनेन सोध्नु भएको छ होइन। मैले अघि भनिसकेँ 17 अप्रिलसम्म अप्लाई गर्नुभएको छ, बनेको छ कि बनेको छैन, त्यो लिस्टमा छैन भने एम्बेसी सम्पर्क गर्नुहोला। र चेक गर्नको लागि तपाईँले हाम्रो फेसबुक पेज, वेबसाइट त्यहाँ गएर विवरणहरू हेर्न सक्नुहुनेछ। आज धेरै प्रश्नहरू चाहिँ अब यो फ्लाइट सम्बन्धी नै छन् होइन। मैले फ्लाइट सम्बन्धी भनिसकेँ। एउटाले के लेख्नु, यस्तै यस्तै प्रश्नहरू छन् है धेरै फ्लाइट चार्टर सम्बन्धी। फ्लाइट जसको यो मेको 31सम्म जसको फ्लाइट छ उहाँहरूको फ्लाइट हुँदैन है, मेरो फ्लाइट हुन्छ हुँदैन धेरैले भन्नुभएको छ होइन। अब मे 31सम्म भनेको फ्लाइटहरू अब रोकिएको अवस्था छ है त। मैले त्यही जानकारी गराउन चाहेँ यहाँहरूलाई। यहाँ धेरै साथीहरूले पनि धेरैको प्रश्नको जवाब आफू दिइराख्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ। यस्तै यस्तै प्रश्नहरू छन् है। ओम रोल्पाली ओलीजीले मेरो जवाफ आएन भन्नुभयो, के प्रश्न थियो कुनै ओमजी है। मैले यहाँ अब धेरै धेरै साथीहरूले प्रश्न गर्नुभएको छ, मैले सक्दो विभिन्न किसिमको प्रश्नहरू लिन कोसिस गरेको छु। ओमजीको प्रश्न मैले हेर्ने कोसिस गर्दैछु। 21को फ्लाइट हुन्छ, मलाई कम्पनीले त 21को फ्लाइट, जितु बेसीजी फ्लाइटहरू रोकिएको अवस्था छ, फ्लाइट हुँदैन है 21। तपाईँलाई कम्पनी भनेको छ भने त गलत कुरा हो, त्यो छैन है।
नेपाल सरकारबाट फ्लाइटहरू अहिले रोकिएको अवस्था छ, त्यो भएर फ्लाइटहरू छैन। इलिगल भएको मान्छे कति वर्षसम्म आउन मिल्दैन मलेसिया भन्नुभएको छ, 5 वर्ष त सामान्यतया 5 वर्ष है। ल, यस्तै यस्तै प्रश्नहरू छन्। मैले सक्दो विभिन्न किसिमको प्रश्नहरू, किनभने एकै खालको प्रश्नहरू मैले एकैचोटि सम्बोधन गरेको कारणले प्रश्न नलिएको हुनसक्छ, त्यो भएर चाहिँ माफ गर्नुहोला कसैको प्रश्न आएन, जवाफ दिन नचाहेर होइन कि त्यहाँ समयले नदिएर, साथै प्रश्नहरू एकदमै धेरै छन् होइन। मैले चाहँदा चाहँदै पनि कतिवटा प्रश्नहरू लिन सकेको छुइनँ होला। स्पेसल पासको लागि कति पैसा लाग्छ भनेर एकजना सोध्नुभयो, 100 रिङ्गेट लाग्छ हजुर त्यो है, त्योभन्दा धेरै लाग्दैन। धेरै कम्पनी लिइरहेछ नि त गलत हो है, त्यो लाग्दैन, मैले त्यो जानकारी। ल, यति भन्दै म आज प्रश्नहरू सकेसम्म लिन त लिएँ मैले है। अब थप जानकारी के भयो हामी फेरि पनि अर्को हप्ता आइहाल्नेछौँ। त्योभन्दा बाहेक अन्य केही नयाँ जानकारीहरू भए हामी हाम्रो फेसबुक कार्यक्रमबाट, फेसबुकबाट, हाम्रो फेसबुक पेजबाट पनि त्यहाँ जानकारी राख्नेछौँ, वेबसाइटमा राख्नेछौँ। केही नयाँ जानकारी आयो भने हामी अवश्य राख्नेछौँ। त्यो बाहेक हामी हरेक शुक्रबार पनि यहाँहरू समक्ष आउँछौँ। र मैले फेरि पनि अनुरोध गरेँ, जसले इमेल गर्न सक्नुहुन्छ, नसक्नेको हकमा मैले भनिनँ, जो सक्नुहुन्छ इमेल गर्न, साथीभाइहरूले पनि तपाईँहरूलाई हेल्प गर्न सक्नुहुन्छ, उहाँहरूको हकमा चाहिँ इमेल गर्नुहोस्। आफ्नो समस्याहरू केही प्रश्नहरू भए हामी अवश्य जवाफ दिनेछौँ। फोनमा सम्पूर्ण डिटेलहरू, कहिलेकाहीँ फोन काटिन्छ, कहिले सम्पूर्ण डिटेलहरू थाहा नहुन सक्छ, त्यही भएर इमेल गर्नु भने हामी टचमा पनि रहन सक्छौँ। त्यो भएर चाहिँ तपाईँले इमेल गर्न चाहिँ मैले फेरि पनि अनुरोध गरेँ। र यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहेँ। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। नमस्कार।